लागि अनि त्यसपछि मात्रै केही गर्न चाहन्छ, त्यसको लागि हो यी सिस्टमहरू चाहिँ, क्राउनहरू चाहिँ। केही गर्न चाहन्छ, पहिले बाँच्नु पर्यो नि त। रोगी छ, उसलाई बाँच्न पाए हुन्थ्यो भनिरहेछ भने उसलाई पहिले चाहिँ क्राउनको कुरा सुनायो भने नि एलर्जी हुन्छ। त्यही भएर सबैभन्दा पहिले चाहिँ हामीले बाँच्नेको सन्दर्भमा कुरा गर्नुपर्छ। मलाई लाग्छ, अङ्कल भन्छु म उहाँलाई, सायद मेरो बुवाको उमेरको हुनुहुन्छ, उहाँलाई किन दुःख लागेको भन्ने कुरा चाहिँ उहाँकै मुखबाट सुन्न पाए हुन्थ्यो, नत्र भने सायद उत्तर चाहिँ पाइसक्नु पर्छ।
उठेर भनौँ।
उठेर।
यहीँबाट भनौँ है। हजुरले सबै कुरा भन्नुभयो, सबै कुरा ठिक छ। सर्वप्रथम पहिला यहाँ हामी सबै उपस्थित सबैजनाहरूमा चाहिँ मेरो नमस्कार। अनि त्यस अब पहिला प्रथम त गड पावरबाट हामीले सबै पावर पाएका छौँ, गडलाई पहिला नमस्कार, धन्यवाद। अब भन्नुपर्दा सन्दर्भमा बाँच्ने र मर्ने, खुसी र बेखुसीको कुरा। खुसी हुनु भनेको हामीले पहिल्यैदेखि लिएर आएको छौँ, खुसी हुनै हुन्छौँ, खुसी हुनुपर्छ, हुन्छौँ। बाँच्नुलाई आशा नभएको कोही पनि हुँदैन भनिहाल्नु, बाँच्नु आशा हुन्छ, बाँच्नै पर्छ। तर अघि भन्नुभयो नि, हामीले काम पाए पनि के गर्नु, स्वास्थ्य छैन भने, जीवन छैन भने भनेपछि हजुर आफै भन्नुभयो, त्यसको उत्तर पनि हजुरले पाउनुहुन्छ। अब मेरो उत्तर मैले चाहिँ पाउनु के भने त म खुसी छुइनँ, मेरो भनाइ यो हो होइन त?
हो।
खुसी छ कि छैन?
मैले भनेको अरू छ कि भन्नु।
अरू छ। खुसी छैन भन्नुको अर्थ चाहिँ के भन्नुहुन्छ भनेदेखि हामी के गर्न जन्म्यौँ त? जतिसुकै खुसी भए तापनि, सम्पन्न भए तापनि, निष्ठमा अघि 10 मिनटको कुराले के भन्यो त? आता है जाता है, आता है, के भन्नु पर्यो अघि? जाता है भएपछि त्यो सबै गएपछि के भयो त? सबै भयो। यसमा फेरि एकदम इम्पोर्टेन्ट कुरा के छ भनेदेखि निराश भनेको कहिल्यै नहुनु। निराशको लागि भन्ने कुरा होइन, उद्देश्य लिएर पुरा गर्नै पर्छ। स्वस्थ छ भनेदेखि सबै कुरा छ। स्वस्थ रहनलाई भन्दै हुनुहुन्छ, स्वस्थ रहनलाई के गर्नुपर्छ? स्वस्थ छैन भने जीवन छैन, जीवन छैन भने सम्पत्ति पनि छैन, होइन त? एउटा उदाहरण, छोटो कुरा भन्नुपर्दाखेरि अब हाम्रो यो लुगा लगाउनु, थरी थरीको अब पोसाक लगाउनु गर्नुलाई के छ त? शरीर भयो भने पोसाक महत्त्व भयो। त्यो पोसाकको महत्त्व गराउनलाई हाम्रो के गर्नु, शरीर हुनु पर्यो। शरीरभित्र के छ, अब के हुनु पर्यो? शरीर चलाउने, अब त्यो नदेखेको कुरा हावा बतास हुनु पर्यो। हावा बतास भनिन्छ, अब त्यो बतास नदेखेको कारणले हो, मैले बतास देखेको छैन हावा। त्यो हावा भनेको के हो त? अहिले आउँछ आउँछ, आता है जाता है, आता है जाता है, छोड्ता है, कभी नहीं थकिता। त्यो आत्मा, त्यो जात, त्यसको लागि चाहिँ महत्त्वपूर्ण रहेछ हाम्रो के को लागि? धन सम्पत्ति, शरीर, इष्टमित्र, खुसी र अब दुखी सबै कुरा। यो किन भनेदेखि हामी नजन्मे भएदेखि त्यो दुःख पनि थाहा थिएन, खुसी पनि थाहा थिएन, मर्नु पनि पर्थेन। इम्पोर्टेन्ट कुरा हामी जन्मेको कारणले खुसी हुनुपर्छ, स्वाभाविक हो। तर जन्मेपछि मर्नुपर्ने त्यो एक दिन मर्नै पर्ने, जसरी पनि लडेर पडेर बसेर सडेर औषधि खाएर नखाएर जसरी पनि मर्नुपर्ने भनेर त्यो फेरि
भनेपछि मर्ने कुरामा चाहिँ दुखी हुनु
त्यो नलानु है। मैले चाहिँ भने म बुझेको कारणले नलानु भन्छु। ए मरिने त भनेर त्यता पनि जाँदै जाँदै नलानु, किनभने हामीले त त्यो मर्नु त कहिले लिएर आएको, तर त्यो मर्नुभन्दा जीवन पाउँछ भनेर हामीले लिएर सुनेकै छैनौँ। यो यसको विषयमा अलिकति यसैमा समग्रमा म जोड्नु पाउँछु, क्षमा प्रार्थी छु है। किनभने यसको विषयमा पनि हामी शरीरको लागि त यत्रो इम्पोर्टेन्ट कुरा हुन्छ। ग्लोबल ओरेन्जको चाहिँ के भन्छ, सक्सेसफुल ओरेन्जको लागि हामी सक्सेसफुल हुन्छ भने हाम्रो त्यो शरीरभित्र रहेको त्यो बतास आत्माको लागि हामी सक्सेसफुल भयौँ भने कति खुसी हुनु होला त, होइन? त्यसको लागि हामीले के गरेका छौँ त? कसैले बुझाएको छ? महात्मा छन्, ज्ञानी छन्, बुद्धिमानी छन्, विभिन्न किसिमको चाहिँ अब प्लेन उडाएका छन्, बनाएका छन्, आविष्कार गरेका छन्। तर उसको कुरा के भन्छ? हो सक्सेसफुल, सबै कुरा सबै सम्पन्न हो, त्यो पनि नभएको कुरा पनि ठिक हो क्या, त्यो चाहिन्छ, त्यसमा चाहिँ हामी हुनैपर्छ, म पनि भन्छु। त्योसम्म पनि हामीले पुग्नको लागि चाहिँ अघि अब त्यो 10 मिनट सुन्नलाई पनि हामी नभए भए त कसले सुन्थ्यो? त्यो सुनेको कुराले गर्दाखेरि सबै कुरा चाहिँ सही लाग्यो। धेरै कुरा मध्येमा एउटा कुरा चाहिँ इम्पोर्टेन्ट गरी मैले सुने सिकेँ आज है।
धन्यवाद तपाईँलाई। ल ताली दिउँ।
अनि अब एकछिन मागेँ मैले यो
होइन, किन चाहिँ मर्न परेको किन चाहिँ बिखुसी
होइन,
दुःख लागेको कुरा चाहिँ जन्मिनु मर्नु परेन, जति गर्दा पनि एक दिन त मर्नै पर्ने क्या, त्यो दुःख लागेर अनि म सुख रहेनछ भने।
जन्मिनु भयो अरे कि अनि मर्नु परेकोले दुखी हुनुहुन्छ। ल
अनि बाबाको लागि यो विश्व सुसमाचार यो वर्ल्ड मिसन चर्च अफ गडमा चाहिँ गएर यसको विषयमा अर्कै छुट्टै छ, त्यो चाहिँ हजुरको फुर्सद भएअनुसार त्यहाँ सुन्नुभयो भने त्यसको विषय अलिकता अब त्यहाँ वेबसाइट भन्ने कि के पनि छ, त्यो हेऱ्यो भने है थाहा पाइन्छ है। अनि यसमा चाहिँ म लागि पर्छु भन्ने कुरा कारणले गर्दा म 4 वर्ष 5 वर्ष बितिसक्यो। स्वास्थ्यकै कारणले गर्दाखेरि म चाहिँ यो ग्लोबल ओरेन्ज नेपालको चाहिँ यो प्रोग्राम उहाँले नसुनायो भएदेखि म मर्ने थिएँ होला। मेरो साथी भट्टाभट्टी अब के भन्नु त, मजाले खाने, जब 10-20 थोपा चाहिँ रगत निकालेर मरिहाल्नु भयो, अनि त्यो खुसी हुने कि बेखुसी हुने? मेरो साथी फटफट मरिगयो, दुखी हुनु परेन। अनि म चाहिँ दुखी नै भएँ भन्ने कारण त्यो हो।
कुरो सही हो, उहाँलाई धन्यवाद। ल
त्यसलाई चाहिँ यति धन्यवाद।
अब मर्नु पर्दा खुसी कोही पनि छैनौँ हामी, तर के कुरा चाहिँ हो भने त्यो कुरालाई हामीले लिएर खुसी बेखुसी भइरहनुभन्दा बाँचुन्जेल खुसी हुने कोसिस गर्नुपर्छ है।
खुसी त एकदम हुनु पर्यो,
बाँचुन्जेल चाहिँ हामीले के गर्दा खुसी हुन्छ त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ।
त्यो चाहिँ गर्ने।
र मर्दा यति हो, रोग लागेर छटपटाई छटपटाई मर्नु नपरोस् होइन, उमेर गएर खाँदा खाँदै हिँड्दा हिँड्दै पो फल्ना त ढल्नु भयो अरे बरु सुन्न पाऊँ, त्यो चाहिँ एकदम सुखी मरण पनि भन्छ है। अब हामी कति बजेसम्म हो? 6 बज्न आँट्यो होइन, ठिक छ। अब हामी एकदमै बस्छौँ नि होइन, कस्तो लाग्दैछ तपाईँहरूलाई? बसौँ बसौँ लाग्छ कि या उठेर हिँडिजाउँ जस्तो लागिरहेछ? ल बसौँ बसौँ लाग्छ भने म तपाईँहरूलाई यो विषयमा क्लियर गराउँछु। हाम्रो आदरणीय रोयल सर हुनुहुन्छ, उहाँहरूसँगै हामीले धेरै अब लड्दै पढ्दै सिकेको कुराहरू म तपाईँहरूलाई ट्रेनिङ दिन भन्दा पनि तपाईँलाई मैले जानेको कुरा सेयर गर्न चाहन्छु है। सिकाउनु त तपाईँहरूले धेरै कुरा सिकिसक्नु भएको छ, के पो सिकाउन सक्छु र, तर पनि मैले जानेको कुरालाई तपाईँहरू माझमा पस्किने जमर्को गर्छु, कोसिस गर्छु है।
यस।
अब कतिलाई लाग्छ, अघि पनि हाम्रो रमेश सरले भन्दै हुनुहुन्थ्यो, मलाई पनि भन्नुभएको छ कतिले, अब कस्तो कस्तो पिएचडी गरेको, एमबिबिएस गरेको डाक्टरले त केही नापेन, अनि यिनीहरूले के नाप्छ भन्ने कुरा चाहिँ अब हामीले बुझौँ के। अब यसको त्यो डाक्टर र हामीमा कतिको फरक र तुलना गर्न कतिको योग्य, अनि त्यसपछि डाक्टरको क्षेत्र र हाम्रो क्षेत्र कतिको फराकिलो, त्यो कुरा हामीले बुझ्न एक नम्बरमा जरुरी छ। र हामी डाक्टरभन्दा कतिको माथिल्लो स्तरको हौँ होइन, र डाक्टर कुन स्तरको हो हामीभन्दा, त्यो कुरा हामीले बुझ्नुपर्छ। अनि मात्रै काम गर्न मजा आउँछ कि, नत्र भने त हामीलाई नमजा किन आइराखेको छ भने, किनभने यो त नेटवर्क मार्केटिङ भनेको छ, किनभने हिजो पनि ठगिएको छ थुप्रै काका बुढाबाबाहरू, किनभने अरू थुप्रै चाहिँ गएको छ। हो, यो सिस्टम आफैमा नराम्रो होइन। मैले चाहिँ 66 सालमा बुझेको, रोयल सरहरूसँगै बुझेको। कतिले चाहिँ के बुझे भन्दाखेरि पहेँलो पाकेको सुन्तला लु यो मिठो छ खानुहोस् है भनेर दियो, त्यो पहेँलो देख्दाखेरि राम्रो देखेर बोक्रा केलाउँदै खाएछ, त्यसलाई मिठो लाग्छ? लाग्दैन, तर्सिन्छ, यो त खानै नहुने चिज रहेछ, थेट खानु हुँदैन भन्छ। तर हामीले चाहिँ यो बोक्रा रहेछ, पहेँलो भयो भने हेर्दा राम्रो खान नहुने चिज रहेछ, यो त फालेर गुदी खानुपर्छ भनेर हामी चाहिँ गुदी खायौँ क्या अलिअलि। त्यही भएर हामीलाई चाहिँ यो मनपर्छ, राम्रो लाग्छ। र बन्दुक त्यही हो, बन्दुक त्यही हो, चोरको हातमा पर्यो भने डरले हामी लुक्नुपर्छ कि पर्दैन, तर त्यही बन्दुक पुलिसको हातमा भने ओहो सुरक्षित, कति गजबको परेर हामी बस्छौँ। सिस्टम त्यही हो, डाइरेक्ट सेलिङ नै हो, नेटवर्क मार्केटिङ नै हो, तर बदमास र फटाहरूको हातमा पर्दासम्म यो यस्तै डराउनु पर्ने अवस्था छ। र तपाईँहरू पनि अहिलेदेखि नै होसियार बन्नुपर्छ यस्तो कुरादेखि। र अहिले पनि यस्तोको चलखेल हुँदैन भन्न सकिँदैन, भित्रभित्रबाट चाहिँ चलखेल हुँदैछ। त्यसैले त तपाईँ हामी जस्तो इमान्दार अनि त्यसपछि सत्यवादी व्यक्तिहरूको खाँचो जरुरी छ। यो सिस्टम राम्रो छ, यो सत्य हो। यसलाई चाहिँ हामीले आज हामीभन्दा अशिक्षित र कम पढहरूलाई, अहिले त अनपढ त कोही पनि छैन भन्छु म चाहिँ, कम पढहरू चाहिँ छ है, होइन, कोही धेरै पढेर कम पढ भएको छ नबुझ्ने, कोही चाहिँ नपढेर कम पढ भएको छ। कम पढहरूलाई हामीले बुझाउने हाम्रो दायित्व हो र अनि मात्रै हामी समाजको एउटा शिक्षित वर्ग हौँ, एउटा शिक्षित व्यक्तित्व हौँ भनेर आफूले आफूलाई भन्न सुहाउँछ के। त्यसैले मैले चाहिँ यसलाई पोजिटिभली किन हेरेँ भन्दाखेरि समग्रमा लु अरू कसैलाई केही पनि गर्नु परेन, ए बाबा म त बाँच्न चाहन्छु नि त हौ, म हेल्दी बन्न त चाहन्छु नि त हौ, निरोगी हुन चाहन्छु नि त, हो कि होइन भन्नुहोस् त।
Yes.
त्यसो भएकोले मैले यो वेलनेस भन्ने चिजलाई चाहिँ कहिले पनि बिर्सिन मन लागेन, एकदम माया गरिरहेँ। अरू नभए पनि साबुन पेस्ट चाहिँ यसकै चलाइरहेँ कि खोजी खोजी साथीहरूसँग सम्पर्क गरेर भए है। किनभने अघि नै मैले भने तपाईँलाई आफूमा खुसी ल्याउन चाहन्छ भने हेल्थको विषयमा बुझ्नुपर्छ र हेल्थको विषयमा तपाईँले बुझेपछि निरोगी बन्नुहुन्छ। तपाईँ निरोगी बन्नु नै जीवनमा खुसी आउनु हो नि त। जन्मेकोमा खुसी छ, आइआइआई गर्दै आक्का गर्दै हस्पिटलमा छटपटाइरहेको छ भने के खुसी हुनु, के खुसी भयो भन्नु हो कि होइन भन्नुहोस् त।
Yes.
त्यसैले तपाईँले खुसी हुनको लागि चाहिँ आज हेल्थको विषयमा बुझ्नुपर्छ। त्यसैले मैले यो भित्री शरीरबाट रोग लागेर मर्नु नपरोस् भनेर यो वेलनेसलाई मैले माया गरेको, मन परेको। र दुईटा कुरा, अर्को कुरा एक्सिडेन्टबाट बच्नको लागि होसियारले म ड्राइभ गर्छु।